आज हामी प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको एउटा सुन्दर पर्यटकीय स्थल मुडे डाँडाको भ्रमण गर्दैछौँ। मनोरम प्राकृतिक दृश्यहरूले भरिभराउ भएको मुडेडाँडा खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारभन्दा करिब 10 किलोमिटरको दूरीमा रहेको छ। सुन्दर डाँडाकाँडाहरूको मनोरम दृश्य, मुडे डाँडाको वरिपरिबाट देखिने विभिन्न ठाउँहरूको सुन्दर दृश्य, छिनमै कुहिरोले ड्याममा ढाकिने अनि छिनमै छर्लङ्ग उग्रने यहाँको मौसमसँग लुकामारी खेल्नेछौँ। वस्तु चराउने ससाना भाइबहिनीहरूसँग केही बेर रमाउनेछौँ। रूपाकोट डाँडा जाने बाटोबाट देखिएका खोटाङ तथा भोजपुर जिल्लाका विभिन्न भूभागहरूको अवलोकन गर्नेछौँ। हावाको वेगसँग रमाउनेछौँ। वर्षायामको आगमनसँगै चारैतिर हरियाली भएका डाँडाकाँडाहरू तथा खर्कहरूसँग लडीबुडी खेल्दै केही बेर रमाउनेछौँ। यो लकडाउनको समयमा आफ्नै गाउँठाउँको वरिपरि लुकेर रहेका सुन्दर दृश्यहरू तपाईहरूमा सेयर गर्नेछौँ। त्यसैले आउनुहोस् दर्शकवृन्द, केही बेर भए पनि हामी सँगै मुडे डाँडाको भ्रमण गरौँ। सबैजनालाई नमस्कार। यति बेला हामी दिक्तेल बजारभन्दा केही माथि आइसकेका छौँ। यहाँबाट दिक्तेल बजार सुन्दर तवरले देखिरहेको छ। आज हामी यही दिक्तेल बजारभन्दा करिब 10 किलोमिटरको दूरीमा अवस्थित एउटा सुन्दर एवं पर्यटकीय स्थल मुडे डाँडाको भ्रमण गर्न जाँदैछौँ। यति बेला हामी दिक्तेलको कारागारभन्दा केही माथि आइसकेका छौँ। यहाँबाट मौसम खुलेको भएदेखि दिक्तेल बजारको दृश्य एकदमै सुन्दर देखिन्थ्यो, तर कुहिरोले ढाकिरहेको हुनाले हामीले उक्त दृश्यलाई निहाल्न पाएनौँ। खैर केही छैन, हामी केही माथि गएर अनि मौसम खुलेको समयमा दिक्तेल बजारको सुन्दर दृश्यलाई पनि प्रस्तुत गर्नेछौँ। केही क्षणमै कुहिरो लाग्ने अनि केही क्षणमै खुल्ने यस्तै मौसम छ यहाँको। यहाँबाट अहिले केही समय अगाडि कुहिरोले ड्याममा ढाकेको दिक्तेल बजार अहिले खुल्ला देखिरहेको छ। यति बेला हामी मुडे ब्यारेक भन्दा केही माथि आइसकेका छौँ। दर्शकवृन्द, कुहिरोले घुम्टो ओढिरहेको स्थान रूपाकोट डाँडा रहेको छ। उक्त स्थानको भिडियो मैले पहिले नै तयार गरेर यसै च्यानलमा प्रस्तुत गरिसकेको छु। अहिलेको मौसम एकदमै क्लियर, एकदमै हरियाली, जताततै एकदम सुन्दर मौसम छ। हजुरहरूले देख्न सक्नुहुन्छ अगाडि रूपाकोट डाँडाबाट तल तलका नेर्पाका दृश्यहरू पनि यहाँबाट देखिरहेका छन्। अनि यतापट्टि दोर्पा चिउरी डाँडाका दृश्यहरू पनि देख्न सकिन्छ। एकदमै क्लियर मौसम छ, कतै कतै बादल दौडिरहेको पनि देख्न सकिन्छ।
दर्शकवृन्द, हामी मुडेडाँडा आइसकेका छौँ। यहाँबाट केही माथिसम्म जानेछौँ हामी मौसम खुलेपछि। अनि आजको हाम्रो भिडियो चाहिँ यही वरिपरिबाट देखिएका सुन्दर दृश्यहरूलाई प्रस्तुत गर्ने रहेको छ। दर्शकवृन्द, हामी मुडेडाँडा आइसकेका छौँ। हामी माथि शहीद पार्कसम्म जाने भएकाले मुडे डाँडाभन्दा केही माथि आइसकेका छौँ। केही माथिसम्म हामी बाइकलाई लिएर जानेछौँ। त्यसपछि बाइक त्यही राखेर हामी पैदल हिँडेर माथिसम्म जानेछौँ। यो मुडे डाँडाको बारेमा भन्नुपर्दा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको यो ठाउँमा विशेष गरी शेर्पा तथा तामाङ जातका मानिसहरूको बसोबास रहेको छ। आलु, गहुँ, मकै र कोदो विशेष गरी यस ठाउँमा खेती गरिन्छ। पशुपालन पनि यहाँ राम्रै हुने गर्दछ भने होटल व्यवसाय पनि सञ्चालन गरेको देख्न सकिन्छ। तल देखिरहेको कुहिरोले ड्याममा छोपेको भूभाग दिक्तेल बजारको दृश्य हो। अहिले कुहिरो लागेर ड्याममा दिक्तेल बजारलाई छोपिरहेको भएको कारणले दिक्तेल बजारको दृश्य भन्ने यहाँबाट देखिँदैन, कुहिरोले छोपेको भएको कारणले। हामी माथिसम्म पुगेर त्यहाँबाट देखिने दिक्तेल बजारको सुन्दर दृश्यलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी मुडे डाँडाको माथिल्लो गाउँ भएको ठाउँमा आइसकेका छौँ। माथि कुहिरोले घुम्टो हालिरहेको स्थान रूपाकोट डाँडा, रूपाकोट डाँडा जाने बाटो, त्यहीबाट पैदल हिँडेर ट्रेकिङ गरेर जान सकिन्छ अनि बाइकमा चढेर जान पनि सकिन्छ केही माथिसम्म, रूपाकोटको बेस क्याम्पसम्म, जुन मैले अगाडिको भिडियोमा प्रस्तुत गरिसकेको छु। मुडेडाँडाभन्दा केही माथि आएपछि देखिने सुन्दर दृश्यहरू यस्ता रहेका छन्। पारिपट्टि निकै सुन्दर खर्कहरू जहाँ वस्तुहरू चरिरहेको दृश्य पनि देख्न सकिन्छ। पारिपट्टि दोर्पा चिउरी डाँडा, साबिकको दोर्पा चिउरी डाँडा गाविस अन्तर्गत रहेका विभिन्न भूभागका दृश्यहरू, मध्यपहाडी लोकमार्गको सर्र जाने भोजपुरसम्म जाने बाटोको दृश्य पनि देखिरहनु भएको छ। हावाको वेग ज्यादै छ यो ठाउँमा। पानी एकैछिनमा आउने, एकैछिनमा कुहिरोले ड्याममा छोप्ने, एकैछिनमा खुल्ने, मौसम अदल बदल भइरहन्छ यहाँको। दर्शकवृन्द, मुडेडाँडाभन्दा केही माथिको भूभागमा हामी आइसकेका छौँ। यहाँ ज्यादै हावाको वेग चलिरहेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। एकदमै हावा निकै वेगका साथ, जोडतोडका साथ हावा चलिरहेको छ। हामीलाई चाहिँ तल दिक्तेल बजारभन्दा मुनिको भूभागदेखि गर्मी ठाउँदेखि आएको हुनाले यहाँ आउँदा निकै शीतलता प्राप्त भएको महसुस भएको छ। दर्शकवृन्द, यो बाटो रूपाकोट डाँडा पैदल हिँडेर जाने बाटो रहेको छ। यहाँदेखि करिब 1 घन्टाको पैदल हिँडाइपछि रूपाकोट डाँडा पुग्न सकिन्छ। रूपाकोट डाँडा खोटाङ जिल्लाको एउटा सुन्दर पर्यटकीय स्थलको रूपमा रहेको छ। उक्त स्थानको भिडियो मैले पहिले नै खिचेर युट्युबमा यसै च्यानल मार्फत प्रस्तुत गरिसकेको छु। उक्त भिडियोलाई पनि हेरिदिनु होला, मेरो अनुरोध रहेको छ। हामी आज रूपाकोट डाँडासम्म त पुग्दैनौँ, तर यहाँबाट केही माथि जहाँबाट दिक्तेल बजार अनि वरिपरिका दृश्यहरू सुन्दर तवरले निहाल्न सकिन्छ, उक्त स्थानसम्म भने अवश्य जानेछौँ। तल देखिरहेको कुहिरोले ड्याममा छोपेको स्थान चाहिँ दिक्तेल बजारको स्थान रहेको छ। सुन्दर दिक्तेल बजार कुहिरोले हल्का छोपेको छ, हल्का देख्न पनि सकिन्छ यहाँबाट। अनि यता बाइक यो तल राखेका छौँ। एकदमै जोडतोडका साथ हावाको वेग चलेको यहाँले सुनिरहनु भएकै छ। एकदम सुन्दर स्थानमा आइपुगेको महसुस भएको छ यतिखेर। अनि पारिपट्टि दोर्पाका विभिन्न भूभागहरूमा घाम जान लागिरहेको दृश्य पनि देख्न सक्नुहुन्छ। अनि आकाशको वरिपरि बादलहरूले पुरै ढाकिरहेको दृश्य यहाँले देख्न सक्नुहुन्छ। एकदमै रमाइलो, एकदमै रोमान्टिक मौसम रहेको छ अहिले। दर्शकवृन्द, मुडे डाँडाबाट दिक्तेल बजारलाई जुम गरेर हेर्दा यस्तो देखिन्छ। हावाको वेग ज्यादै भएको कारणले अलिकति घुम्ने जस्तो पनि देख्न सकिन्छ। अनि दिक्तेल बजारको आसपासमा चाहिँ कुहिरो भएको कारणले त्यति क्लियर देख्न सकिँदैन। दर्शकवृन्द, यहाँ तल किवी खेती पनि देख्न सक्नुहुन्छ। यो मुडे डाँडामा निकै ठुलो किवी खेती पनि गरिएको रहेछ। हामी चिसो हावाको स्पर्श लिँदै यो रूपाकोट जाने पैदल मार्गको मध्य भागसम्म जाँदैछौँ। बाटो यसरी ढुङ्गा बिछ्याएर ग्राभेल जस्तै बनाइएको रहेछ, सोलिङ गरेर। यस स्थानमा नयाँ मानिसहरू जो कहिल्यै रूपाकोट जानुभएको छैन त्यस्तो व्यक्तिहरू आउनुभयो भने पनि यो बाटोले गर्दा रूपाकोट जाने बाटो अल्मलिँदैन, एउटा राम्रो पक्षको रूपमा लिन सकिन्छ। विशेष गरी आज मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ लकडाउनले गर्दा घरभित्र बस्दा बस्दा दिक्क भएको कारणले आफ्नै गाउँ ठाउँ वरिपरि रहेका सुन्दर स्थानहरूको बारेमा प्रस्तुत पनि गरौँ अनि केही रिफ्रेस पनि हौँ भनेर यो भिडियो चाहिँ तयार गरेको छु। आशा छ तपाईँहरूले मन पराउनुहुन्छ होला भनेर। दर्शकवृन्द, तपाईँहरूलाई यो एउटा जानकारी पनि गराउन चाहन्छु कि रूपाकोट जानको लागि अहिले रोड पनि निर्माण गरिएको रहेछ। यो चाहिँ पहिला थिएन, अहिले हामी आउँदाखेरि भर्खर भर्खरै हुनसक्छ सायद रोड खनेर रूपाकोट जाने बाटो तयार गरिँदै रहेछ। खुसी लाग्यो। अब फेरि फेरि पनि हामी रूपाकोट डाँडा घुम्न जाँदा पैदल हिँड्नु नपर्ने अवस्था आउने रहेछ। एकदम खुसी लागेको छ यो रोड निर्माण भएको कारणले। दर्शकवृन्द, कुहिरोले छोपेको भूभाग हुर्लुङ भन्ने स्थानको रहेको छ। उक्त स्थानमा कुहिरो हट्दैछ, केही क्षणपछि छट्याङ्ग त्यहाँको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु।
मुडे डाँडाको सुन्दर दृश्यहरूको अवलोकन गरेर हामी अब यहाँ खाजा खानको लागि सङ्गम होटल एन्ड लजमा प्रवेश गर्दैछौँ। मुडे डाँडामा खाजा नास्ता गर्नको लागि होटल तथा लजहरूको बास बस्नको लागि लजहरूको समेत व्यवस्था रहेको छ। अनि पर कुहिरोले छोपिरहेको भूभाग चाहिँ जुन स्थान हुर्लुङ, यस स्थानबाट मौसम खुलेको समयमा एकदमै सुन्दर तवरले हिमालको दृश्यहरूलाई निहाल्न सकिन्छ। यतापट्टि नुनथला तल देखिरहेको छ। यस होटलमा हामी जिम्मु झानेको चाउचाउ खान प्रवेश गरिरहेका छौँ। दर्शकवृन्द, यहाँ हाम्रो आन्टीले चाउचाउ पकाइदिनु भएको छ, हामीलाई पकाइदिइसक्नुभयो। चाउचाउ रेडी भइसकेछ। चाउचाउको सुप लिएर तातो तातो चिसो मौसममा अनि चाहिँ नै हामी घरतर्फ प्रस्थान गर्नेछौँ। दर्शकवृन्द, हामी मुडेमा चाउचाउको सुप, एकदमै स्वादिलो सुप खाएर यतापट्टिको दृश्यहरू निहाल्न अगाडि बढ्दैछौँ। अहिले केही मात्रामा कुहिरोहरू पनि हटेको कारणले यताबाट चाहिँ एकदमै सुन्दर दृश्यहरू देखिन्छ भनेर हामीले खाजा खाएको होटलको आन्टीले हामीलाई त्यहाँ जाने रिक्वेस्ट गर्नुभयो। हामी यता जाँदैछौँ, हेरौँ कस्तो दृश्य देखिन्छ। रूपाकोटलाई बादलले घुम्टो हालिरहेकै छ अहिलेसम्म पनि, तर यता हुर्लुङतर्फको दृश्यहरू भने छ्याङ्ग उघारो भएका छन्। हिमालका दृश्यहरू चाहिँ देख्न सकिएन आज। बिहानै आउँदाखेरि चाहिँ यहाँबाट हिमाल एकदमै सुन्दर तवरले निहाल्न सकिन्छ। दर्शकवृन्द, मुडे डाँडामा हलेसी एफएमको स्टेसन पनि रहेको थियो। पर देखिरहेको दृश्य त्यहाँ हलेसी एफएमको स्टेसन रहेको थियो। अहिले के छ त्यो बारेमा मलाई जानकारी त भएन, तर हामी त्यहाँसम्म पनि पुग्नेछौँ। त्यहाँबाट देखिएका वरिपरिका सुन्दर दृश्यहरूलाई यस भिडियोमा म प्रस्तुत गर्नेछु। दर्शकवृन्द, मुडे डाँडाको भ्रमण गर्न आएपछि एकपटक यो ठाउँ अवश्य पनि आउनुहोला। निकै सुन्दर स्थान रहेको छ यो ठाउँ। वरिपरिबाट देखिने सुन्दर दृश्यहरू अनि हावाको वेग ज्यादै तीव्र गतिमा बहने हावाको वेगले गर्दा यहाँ जो कोही आउनुहुनेलाई मन एकदमै प्रफुल्ल हुनेछ अनि निकै रिफ्रेस भएको महसुस हुनेछ। यहाँ विभिन्न टावरहरू रहेका छन्। इन्टरनेट तथा यो सिम एनसिएल एनटिसीका विभिन्न टावरहरू पनि यहाँ निर्माण गरिएका छन्। यो उच्च स्थानमा भएको कारणले पनि होला सायद यहाँ विभिन्न टावरहरू स्थापना गरिएका छन्। यो साना भाइ बहिनीहरू बाख्रा बस्तु चराउन आएका रहेछन्। उनीहरू यसरी यहाँ खेलिरहेको दृश्य देख्न सकिन्छ, एकदमै सुन्दर। अनि उनीहरूले ल्याएका बाख्रा बस्तु तल चरिरहेका छन्। एकदमै रमाइलो दृश्य छ यहाँ, एकदम मन प्रफुल्ल हुने, मन खुसी हुने खालको दृश्य यहाँबाट देख्न सकिन्छ। दर्शकवृन्द, यो तलको भूभाग जहाँ सल्लाघारीले छेलिएको छ त्योभन्दा तल गहिरो स्थानमा छ हाम्रो सुन्दर दिक्तेल बजार, जसलाई म यहाँ तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। दिक्तेल बजारको हाटडाँडापट्टिको भूभाग यहाँबाट देख्न सकिन्छ। अनि माथि दिक्तेल बजारको शिर बनेर रहेको कालिका भगवती स्थानको मन्दिरको भूभागहरू पनि यहाँबाट देख्न सकिन्छ। अनि पारिपट्टि रतनछा, दोर्पाचिउरी डाँडा जस्ता दृश्यहरू, ट्याम्के डाँडा पनि यहाँबाट मजाले देखिन्थ्यो, तर कुहिरोले गर्दा आज छोपिएको अवस्था रहेको छ। समग्रमा भन्नुपर्दा मुडे डाँडा एउटा घुम्नको लागि नजिकै रहेको एउटा पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ मुडे डाँडालाई। पारिपट्टि क्षितिजको छेउमा नुनथला भन्ने स्थान देखिरहेको छ। त्यसै गरी यतापट्टि मौरेगढी, ऐतिहासिक मौरेगढी देखिरहेको छ। साथै त्यहाँभन्दा केही तल हेरेपछि बुइपा बजार देखिरहेको छ। सुन्दर दृश्यहरू निहाल्नको लागि योभन्दा उत्कृष्ट स्थान अरू कुन पो हुन सक्छ र? दिक्तेल बजारको नजिकै रहेको एउटा सुन्दर पर्यटकीय स्थलको रूपमा मान्नुपर्छ मुडे डाँडालाई। अझ हिउँदको समयमा यहाँ हिउँ झरेर यी डाँडा पाखाहरू सेताम्मे भएको दृश्य त जो कोहीलाई मन्त्रमुग्ध बनाउने दृश्य रहेको छ। यति बेला देशभर लकडाउन भई विद्यालयहरू बन्द भएको कारणले होला यहाँ साना साना भाइ बहिनीहरूले वस्तु गोठालो गरिरहेको दृश्यहरू पनि देख्न सकिन्छ। यी साना साना भाइ बहिनीहरू विद्यालय बन्द भएको कारणले यसरी वस्तु गोठालो गर्न आएका अनि यो वस्तु गोठालासँगै पिङ खेल्दै रमाइरहेको दृश्यहरू पनि देख्न सकिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको मुडेडाँडा एउटा घुम्नै पर्ने पर्यटकीय स्थलको रूपमा रहेको छ। यदि तपाईँहरू खोटाङवासी हुनुहुन्छ र पनि यस स्थानको भ्रमण गर्न आउनु भएको छैन भने एकपटक अवश्य पनि आउनुहोला। मुडे डाँडामा हिउँदको समयमा सेताम्मे हिउँ झरेको समयमा अझ यहाँको सुन्दरता बढी देखिने गर्दछ। अहिले पनि बर्खायामको समय चारैतिर हरियाली दृश्यहरू देखिने हुँदा मुडेडाँडा निकै आकर्षक अनि निकै सुन्दर दृश्य भएको स्थान रहेको छ। यस स्थानमा खाने बस्ने व्यवस्थासहितका होटल तथा लजहरू पनि स्थापना भएको कारणले तपाईँ जो कोही जहाँ कहीँबाट यस ठाउँमा घुम्न आउँदै हुनुहुन्छ भने यो ठाउँ तपाईँको स्वागत गर्न पर्खिरहेको छ। समग्रमा आज हामीले मुडे डाँडाको बारेमा यस भिडियोमा प्रस्तुत गर्ने जमर्को गरेका थियौँ। भिडियो कस्तो बन्यो, आशा छ तपाईँहरूले भिडियोलाई मन पराइदिनुहुन्छ होला भनेर। यदि भिडियो मन परेमा एक लाइक अवश्य पनि गरिदिनु होला अनि सक्नुहुन्छ भने कमेन्ट पनि लेखिदिनु होला, मन पर्यो अथवा मन परेन भनेर आफ्नो कमेन्ट अवश्य पनि राखिदिनु होला। आगामी दिनहरूमा लकडाउन खुलेपछि म देशका विभिन्न स्थानहरूमा गएर यस्तै सुन्दर दृश्यहरूलाई कैद गरेर तपाईँहरूमाझ भिडियो प्रस्तुत गर्ने बाचा गर्दछु। अहिले यो देशभरमा भएको लकडाउन कोरोना भाइरसको महामारीको चाँडै अन्त्य होस् अनि तपाईँ हामी पुनः एकदमै शान्तिसँग बाँच्न पाऊँ भन्ने कामना पनि गर्न चाहन्छु। आजको लागि भने तपाईँहरूले यो भिडियो पुरा हेरिदिनु भयो, त्यसको लागि आत्मादेखि नै धेरै धन्यवाद दिँदै यो भिडियोबाट फेरि अन्य भिडियोहरू लिएर आउने बाचा गर्दै आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।